चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
म तिमीलाई एउटा कुरा भन्छु ल।
भन न डार्लिङ, के कुरा हो?
तिम्रो घरमा बुढी छ कि छैन नढाँटिकन भन न।
कस्तो कुरा गर्छौ यार तिमी? के यदि घरमा मेरो बुढी भएको भए तिमीसँग लभ गर्दै हिँड्थेँ? यति बेला त म बुढी पाल्नको लागि जब गर्दै बस्थेँ होला नि यार। यदि तिम्रो मायाले म यहाँसम्म आइरहेको छु, कस्तो शङ्का गर्छौ यार तिमी यार।
नरिसाउन, यति सानो कुरामा नि रिसाइहाल्नु पर्ने?
सुन न, तिमीले मलाई किन मेरो बुढी छ कि छैन भनेर सोधे?
त्यतिकै सोध्न मन लाग्यो।
किन म बुढी भएको भए तिमीसँग आउँथ्यो होला जस्तो लाग्छ? मेरो बुढी भन्यो भने तिमी नै हो, मेरो गर्लफ्रेन्ड भन्यो भने तिमी नै हो। आइन्दादेखि यस्तो कुरा नगर है, मलाई मन पर्दैन भन्दै हाल्छु।
नरिसाउन नि यार।
ओ चन्द्रे, के हो तेरो पारा? घरमा भाउजू भात पकाएर कुरिराख्नु भएको छ, छोरा बिरामी छ, तेरो भने यस्तो हरकत। सबै कुरा भाउजूलाई नलगाएर त कहाँ हुन्छ?
ओइ, त त बिहे नै भएछैन भनिस्, तेरो त घरमा छोरा नि रहेछ नि। मेरो जिन्दगीमाथि खेलवाड गर्न खोज्याओस्? आजदेखि तेरो अनुहार पनि हेर्न नपर।
गङ्गा फुक्क साला यार राम, अब उता बनेको घर पनि बिगार्ने भयो, यता बन्न लागेको घर पनि बिगार्ने भयो यार। मा अब त्यसलाई गएर सम्झाउँछु। प्लिज राम यार, मेरो घरबार नबिगार्दैन यार, मेरो पनि छुट्टै बाध्यता छ यार।
के बाध्यता छ यार तेरो? छोराको ठाउँमा छोरा छ, बुढीको ठाउँमा बुढी छ, के बाध्यता छ यार तेरो?
ए बुढी पल्ट्यौ न,
नै मलाई गाह्रो हुन्छ। मेरो इच्छा पनि छैन र मेरो ढाड दुख्छ, टाउको दुख्छ, जिउ पुरै गलेर आउँछ।
मेरो बुढीको हालत यस्तो छ यार, मेरो इच्छा पुरा गर्न सक्दैन, त्यसैले गर्लफ्रेन्ड बनाएको यार।
थुक्क तेरो बुद्धि, बुढीको समस्या समाधान गर्नुतिर ध्यान दिनु छैन, उल्टै जे बनाएर हिँड्छ यार। जे बनाउँदा बुढीको समस्या समाधान हुन्छ र?
भाउजूलाई हस्पिटल लानु पर्दैन?
हस्पिटल जाउँ भन्दा पनि मान्दिनँ यार, लाज मान्छे, म के गरौँ यार।
किन मान्नुहुन्न? म सम्झाउँछु, जाउँ।
ए झिल्के दमाई, कता जाँदैछस्?
पण्डितजीले रुगा हाँसिलाउन दिनु भएको थियो, त्यही पुऱ्याउन जान लागेको।
बिहे गर्नुभन्दा अगाडि त ओइ चन्द्रे ओइ राम भनेर बोलाउँथिस् त फोन गरेर। बुढी त चुम्बकै पाइस् क्या हो, टाल्लेरै बसिरहन्छस् घरिघरि।
एक्लो जिन्दगी एक्लै हुन्छ, बिहेपछि त बन्धनमा परिँदो रहेछ। चन्द्रे तैँले त बिहे गरिहालिस्, राम मेरो सल्लाह मान्छस् भने त बिहे नगरी बस।
ओइ चन्द्रे, हेर्न ओइ, आफू बिहे गरेर स्वर्गीय आनन्द लिँदैछ, हामीलाई चाहिँ बिहे नगरायो।
त्यही त भने।
त सुल्टो भने नि उल्टो बुझ्छस्। तिमीहरू जे गर्छौ गर, म निस्केँ।
ओइ झिल्के, फर्किँदा हाम्रो वर पसाइ काम छ।
ल ल।
मैले हजुरको सबै समस्या बुझिसकेँ। डाक्टर भनेको भगवान हुन्, भगवानको अगाडि आफ्नो समस्या भन्न लजाउनुहुन्न।
भोलि चाहिँ तपाईँहरूको यही कुराले चाहिँ तपाईँहरूको घरबार बिग्रिन सक्छ। डाक्टरसँग मैले कुरा गर्छु, जाउँ हिँड्नुहोस् हस्पिटल।
भेट्न बोलाएको थियो, घरमा कोही छैन कि क्या हो?
ए झिल्के तपाईँ
मलाई घरमा बोलाएर तिमीहरू कहाँ निस्के? दुइटै बुढाबुढी देख्छु त।
के हो? तल्लो जातिबाट माथिल्लो जातिको धारा छुन लाज लाग्दैन? मागेर खान सक्दिनस्? कस्तो अचम्मको मान्छे रहेछ।
होटलमा सँगै बसेर खाँदा केही भएन, कलेजमा मेरै पानीको बोतल खाँदा पनि केही भएन, तर अहिले मैले तिमीहरूको धारा छोएँ, ठुलो पाप गरेछु है मैले। सरी यार, गल्ती भयो मबाट।
सरी होइन, तँलाई यस्तो सजाय दिन्छौ, तल्लो जातिले माथिल्लो जातिको धारा छुँदा पनि 100 पटकसम्म सोध्नुपर्छ। ठोक यसलाई, ठोक। ए छाने होइन आज। कहाँ भाग्छस् त? अझै भाग्छस्? छुन्छ हाम्रो धारा। काम छैन तिम्रो। लख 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 लख। ए बुढी, जा घरबाट खुकुरी ल्याएर यसको हात साथ छिनालिदिन्छु। अर्काको धारा छुन्छ सधैँ। जा बुढी।
एकछिन,
तँ बिचमा बोल्ने को होस्? उसले मेरो धारा छोए, मैले सजाय दिएँ। तँ यहाँदेखि गइहाल, नत्र तैँले पनि भेट्लास्।
मेरो आइडी चाहियो तँलाई? मेरो परिचय होइन? म सिआइडी पुलिस हो, पुलिस। ऊ बहिनीले बेलैमा खबर गर्यो, तिमीहरूको हरकत थाहा पाएछ। यही हो मानवता? के गर्यो तपाईँको? एउटा जाबो पानीको धारा छोएको न हो, पानीको धारा छुँदैमा यसरी दण्ड सजाइदिनुहुन्छ? तपाईँले थाहा छ तपाईँ हिजो मृत्युको मुखमा पर्दा उसले तपाईँलाई कसरी बचाएको थियो? ल हेर्नुहोस् त,
कस्तो छ दाइ हजुरलाई?
सबै ठिकै छ, खाइस।
खाना खानुभयो? ए नआत्तिनु होला, सब ठिक हुन्छ है बिस्तारै।
तपाईँले एकदम भाग्यमानी हुनुपर्छ, तपाईँले यस्तो महान साथी पाउनु भएको छ। आफू जोखिममा परेर तपाईँलाई उहाँले बचाउनु भएको छ। चिन्ता नलिनुहोस्, तपाईँलाई चाँडै ठिक हुन्छ।
हजुरले आफ्नो किडनी चाहिँ आफ्नो साथीलाई दिएर एकदम ठुलो काम गर्नुभएछ। यस्तो त कोही साथीले पनि गर्दैन होला है। तपाईँलाई कसरी यस्तो फिलिङहरू आयो मैले साथीलाई किडनी दिनुपर्छ भनेर?
साथी हो, अब साथी मरेको हेर्न सकिँदैन, मानवताको नाताले दिएको, ऊ मरेको हेर्न सक्दैन म। मरे नि मरौँला, बाँचे नि बाँचौँला, दुवै सँगै मरौँला, मरेपछि बाँचेपछि दुवै सँगै बाँचौँला भनेर हो।
देख्नुभयो? जुन मान्छेले धारा छोयो भनेर तपाईँले यस्तो निर्मम तरिकाले कुट्नुभयो नि, त्यही मान्छेको किडनी आज तपाईँको शरीरमा छ। त्यही किडनीले आज तपाईँ बाँचिराख्नु भएको छ। झिकेर फालिदिनुहोस् न त्यो किडनी। त्यो पनि त तल्लो जातिको किडनी हो, एउटा दमाईको किडनीले बाँचिराख्नु भएको छ। फालिदिनुहोस्, फालिदिनुहोस्। अनि तपाईँको जिउमा जुन लुगा लगाउनु भएको छ नि, त्यो लुगा पनि फुकालेर नाङ्गै हिँड्नुहोस् न। त्यो पनि त यही दमाईले सिलाएको लुगा हो। किन उसको सिलाएको लुगाले लाज छोपेर हिरो भएर हिँड्नुहुन्छ?
यो त एक नम्बरको पाखण्डी हो, मलाई नि मायाजालमा फसाउँदै थियो। हेर्नु त दिदी, तपाईँमा सौता हाल्दै थियो। एक नम्बरको पाखण्डी छ तपाईँको बुढा त।
घरमा छोरो छ भन्ने नि भनेर मलाई त झुट बोलेको सबै कुरा।
अब तिमीहरूलाई मामाको घर लगेर तिमीहरूको बाउ आमा हजुरबाउ हजुरआमाको बिहे देखाउँछु, बुझ्यौस्? खोल यसलाई, खोल छिटो खोल, कहाँ भाग्दैछस्? पाटा खोल छिटो खोल, म पनि खोल छिटो खोल। सर यहाँ तिनजना अभियुक्तहरू समातेका छौँ, छिटो भ्यान ल्याएर आउनु पर्यो। यो शिव मन्दिर कपन। हस् ल ल छिटो छिटो भ्यान आउँदैछ, उसलाई हस्पिटल पुर्याउनु पर्यो। ल हेर, खोल छिटो खोल। बिचरा यसरी कुटेर मार्नै लाग्यो क्या हो? भाइ हस्पिटल हिँड्न, तिमीलाई ठिक हुन्छ, चिन्ता नगर।
दाइ हजुर, तपाईँले गर्दा मेरो ज्यान बच्यो दाइ।
हात जोड्नु पर्दैन, हिँड हिँड हिँड। समाता।
जात भात र धर्मको बहानामा कसैलाई पनि भेदभाव नगरौँ। छुवाछुत मुक्त समाज निर्माणको लागि एकअर्कालाई सम्मान गरौँ।
एक्सन।
घरमा भने छोरा बिरामी छ, तेरो भने
म तपाईँलाई एउटा कुरा भन्छु ल।
भन न, के कुरा हो डार्लिङ?
अलि लाउड बोलौँ यार। एक्सन।
बिहे गर्नुभन्दा अगाडि त ओइ चन्द्रे ओइ राम भनेर बोलाउँथेस् त फोन गरेर, के हो बिहे गरे पछाडि त कोठादेखि बाहिर निस्किन्नस्, के हो बुढी त कहिल्यै पनि के
राख्ने सिरियस भएर भएन कि सर यार, केटाले यता हेरेको थियो उता हेर्दा क्यामेराले देखाइहाल्यो त। ल भाग्यो ल केटो।
यता हेरेर नहाँस्नु न, बिरामी हाँस्छ त।
बुम नि हालिदिनु है, चिन्ता यो बुम त्यो बेड मुनि छिराउनु सर, छिराउनु त्यहाँ मुनि।
यता नहेर्नु न, उतै उतै हेर्नु।